हामी स्पेन र केप भर्डे बीचको खेलको कुरा गर्नेछौँ, किनभने यो खेलमा चर्चा गर्नुपर्ने र फुटबलमा विरलै देखिने केही शैलीहरू थिए। तपाईँलाई भनिदिउँ कि यो गेम विश्व फुटबल इतिहासकै बिगेस्ट मिसम्याचहरूमध्ये एक थियो, अर्थात् फुटबल इतिहासकै असमान भिडन्तमध्ये एक। र यसको नतिजा पनि संसारलाई चकित पार्ने खालकै आयो। अनि स्पेन विरुद्ध नायक बनेका केप भर्डेका गोलकिपरको इमोसनल स्टोरी त छँदैछ। उनले आफ्नी आमालाई पनि अमेरिका लैजान खोजेका रहेछन् आफू खेलेको गेम हेराउनका लागि, तर भिसा खर्च जुटाउन नसकेर उनकी आमा आफ्नो छोराको ऐतिहासिक प्रदर्शन टिभीमा हेर्न बाध्य भइन्। पहिला खेलकै चर्चा गरौँ। योभन्दा अगाडि युरोपेली देश जर्मनीले क्यारेबियन राष्ट्र कुरासाओलाई 7 गोल हानेपछि धेरैले अनुमान गरेका थिए यसपालि विश्वकपमा आएका नयाँ टिम यस्तै कमजोर होलान्। त्यसैले पूर्व विश्वविजेता स्पेनले पनि अफ्रिकी देश केप भर्डेलाई आधा दर्जन जति गोलको भारी त कसो नबोको होला। त्यसैले पूर्व विश्वविजेता स्पेनले पनि अफ्रिकी देश केप भर्डेलाई आधा दर्जन जति गोलको भारी बोकाउँछ, किनभने स्पेनमा लामिन यमाल छन्, निको विलियम्स छन्, रोड्री, पेड्री, गाभीहरू जस्ता यङ ट्यालेन्ट छन्। तर आफ्नो इतिहासमै पहिलो विश्वकप म्याच खेलेर केप भर्डेले यी सबै अनुमानहरूलाई हावा खुवाइदियो। न कुनै स्टार प्लेयर, न योभन्दा अगाडि विश्वकप खेलेको अनुभव, न त कसैको विश्वासको भर। करिब 5 करोड जनसङ्ख्या भएको विश्व फुटबलको महाशक्ति स्पेनले जम्मा 5 लाख जनसङ्ख्या भएको साना टापुहरूको देश केप भर्डेलाई जित्न सकेन। अनेक प्रयास गरेर पनि जित्न सकेन। विश्वकपको यो नतिजाले फुटबल जगतलाई नै आश्चर्यचकित पारेको छ भन्दा फरक पर्दैन। हुन त फुटबलको वास्तविक ब्युटी पनि यही हो, यहाँ जसले जुनसुकै टोलीलाई पनि हराइदिन सक्छ। स्पेनसँगको ऐतिहासिक बराबरीपछि आफ्नो पहिलो खेलपछि भोजिन्हाले केप भर्डेले अनुभव गरिरहेको क्षणको महत्त्व यसरी व्यक्त गरेका छन्। मैले जीवनभर यस क्षणको सपना देखेको थिएँ। म धेरै खुसी छु। हामीलाई थाहा थियो यो सजिलो हुने छैन। हामीले विश्वकै उत्कृष्ट टिममध्ये एकको सामना गऱ्यौँ र बराबरी गर्न सफल भयौँ। हामी धेरै सन्तुष्ट छौँ। केप भर्डेका लागि नायक बनेका भोजिन्हाकी आमा ऐतिहासिक क्षण हेर्न उपस्थित हुन सकिनन्, किनभने उनलाई अमेरिका जाने भिजा खर्च जुटाउन गाह्रो थियो। जनवरीमा अमेरिकी सरकारले केप भर्डेलाई त्यस्ता देशहरूको सूचीमा राख्यो जसका नागरिकहरूले अमेरिका यात्रा गर्नुअघि फिर्ता पाइने गरी $15,000सम्म धरौटी तिर्नुपर्ने हुन्छ, त्यो पनि भिजा शुल्क बाहेक। यही कारणले भोजिन्हाकी आमाले आफ्नो भिजा आवेदन पुरा गर्न सकिनन्। भोजिन्हाले यो खेललाई आफ्नो जीवनभर काम गरेको क्षण भनेर वर्णन गरेका छन्। आफूले यो क्षण आफ्ना दिवंगत हजुरबुवा, हजुरआमा र आमासँग सेयर गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने इच्छा उनले व्यक्त गरेका थिए। खेलपछि गेम सकिएपछि आफू रुनुको कारणबारे पनि उनी बोलेका थिए। उनले भनेका थिए, म आफ्ना हजुरबुवा हजुरआमासँगै हुर्किएको थिएँ र दुर्भाग्यवश उहाँहरू यहाँ हुनुहुन्न। उहाँहरू केही वर्ष अघि बितिसक्नुभयो। उहाँहरू मेरो जीवनका लागि सबै कुरा हुनुहुन्थ्यो। म यही कारणले पनि रोएँ, किनभने भिजाका कारण मेरी आमा यहाँ आउन सक्नु भएन। भिजाका लागि तिर्नुपर्ने पैसाका कारण हामीले समयमै प्रक्रिया पुरा गर्न सकेनौँ। म चाहन्थेँ उहाँ यहीँ दर्शक दीर्घामा हुनुहोस् र हामीले खेलेको हेरेर खुसी मनाउनुहोस्।